प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिमवासीलाई झुक्क्याउन धनगढी विमानस्थलको 20 वर्षे गुरु योजनाको नाटक रचियो। जग्गा अधिग्रहण गर्नै नसकिने प्राधिकरणको दावी, गेटाका स्थानीय अन्यलमा। सुदूरपश्चिममा साउन 13 गतेदेखि 3,35,000 नागरिकलाई कोरोना विरुद्धको खोप लगाइने, शिक्षक र कर्मचारी सहित 50 वर्ष माथिका नागरिक प्राथमिकतामा। निर्मला पन्तका दोषी पत्ता लगाउन भाँसे कनेक्सनको खोजी, नमुना सङ्कलनमा भएको त्रुटिले डीएनए परीक्षणबाट मात्रै अनुसन्धान टुङ्गोमा पुग्ने सम्भावना कम। र असार मसान्तमै म्याद सके पनि धनगढीमा 50 शैय्याको आइसोलेसन निर्माणको काम अझै पूरा भएन। शौचालय निर्माणसहित पानी र विद्युत जडानको काम बाँकी। सुदूरपश्चिम प्रदेशमा साउन 13 गतेदेखि कोरोना विरुद्धको खोप लगाइने भएको छ। प्रदेशका 3,35,200 नागरिकलाई खोप लगाइने प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य सेवा विभागको पत्र अनुसार प्रदेशका सबै जिल्लामा साउन 13 गतेदेखि 17 गतेसम्म भेरोसेल र साउन 18 गतेदेखि 21 गतेसम्म जोन्सन एन्ड जोन्सन खोप लगाइने भएको हो। भेरोसेल खोप 55 वर्षदेखि माथिका नागरिक, शिक्षक, कर्मचारी, सार्वजनिक यातायातका चालक तथा सहचालक, अति आवश्यक सेवाका कर्मचारी र खोप अनिवार्य गरेको देशमा जाने नागरिकलाई लगाइनेछ। यस्तै जोन्सन एन्ड जोन्सन खोप 50 देखि 54 वर्ष उमेर समूहका नागरिक, पूर्ण र अति अशक्त अपाङ्गता भएका नागरिक, हाल नेपालमा बसोबास गर्दै आएको शरणार्थी, स्वास्थ्यकर्मी र सरसफाई कर्मीहरूलाई लगाइनेछ। प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रका निमित्त प्रमुख पदम विष्टले सबै जिल्लामा खोप वितरणको काम जारी रहेको बताए। उनले कञ्चनपुर र डडेलधुराका लागि खोप गएको बताए। डोटी र अछामका लागि खोप पठाउन तयारी थालिएको निमित्त प्रमुख विष्टले बताए। प्रदेशका सबै जिल्लामा चाँडो खोप पुगाउने गरी काम थालिएको स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर गुणराज अवस्थीले बताए। स्वास्थ्य सेवा विभागले प्रदेशका लागि 1,36,800 डोज जोन्सन र 1,98,400 डोज भेरोसेल पठाएको छ। कैलालीमा जारी निषेधाज्ञा फेरि लम्ब्याइएको छ। निषेधाज्ञालाई थप खुकुलो पार्दै साउन 21 गतेसम्मलाई निरन्तरता दिएको प्रमुख जिल्लाधिकारी खगेन्द्र प्रसाद रिजालद्वारा जारी आदेशमा उल्लेख छ। निषेधाज्ञा थप गरेर पूर्व निर्धारित परीक्षा सञ्चालन गर्दा एक कोठामा 25 जनालाई मात्र राख्न पाउने आदेशमा उल्लेख छ। यस्तै परीक्षा सञ्चालनको क्रममा अनिवार्य रूपमा जनस्वास्थ्यको मापदण्ड पूरा गर्न, मास्क र सेनिटाइजर प्रयोग गर्न, भौतिक दूरी कायम गर्न आदेश दिइएको छ। यस्तै गोष्ठी, तालिम, सेमिनार, बैठक सञ्चालन गर्दा बढीमा 25 जना मात्रै सहभागी गराउन पाइने आदेशमा उल्लेख छ। यस्तै व्यापार व्यवसाय र सार्वजनिक सवारी साधन भने यथावत रूपमा सञ्चालन हुनेछन्। कोभिड संक्रमणको जोखिम कायमै रहेको र जिल्लामा संक्रमण रोक्न निषेधाज्ञा थप गरिएको बताइएको छ। सुदूरपश्चिमवासीलाई झुक्क्याउन धनगढी विमानस्थलको 20 वर्षे गुरु योजनाको नाटक मात्र रचिएको पाइएको छ। धनगढी विमानस्थललाई अन्तर्राष्ट्रिय मापदण्डमा स्तरोन्नति गर्न 1.5 वर्ष अगाडि गुरु योजना सार्वजनिक गरिएको थियो। तर गुरु योजना अनुसार तत्काल 227 बिघा जग्गा अधिग्रहण गर्नै नसकिने नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। तर विमानस्थल विस्तारको हल्लाले गेटामा 1.5 वर्षदेखि जग्गा खरिद बिक्री भने बन्द प्राय छ। स्थानीयको जग्गा अधिग्रहण हुने हल्लाले खरिद बिक्री मात्रै नभई नयाँ संरचना निर्माण पनि रोकिएको छ। सुनौ सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट।
2076 माघ 25 गते तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई नेपाल नागरिक उड्डयन प्राधिकरणको टोलीसहित धनगढी विमानस्थल स्तरोन्नति सम्बन्धी 20 वर्षे गुरु योजना सार्वजनिक गर्न धनगढी आइपुगे। मन्त्रीकै उपस्थितिमा धनगढी विमानस्थललाई अन्तर्राष्ट्रिय मापदण्डमा स्तरोन्नति गर्न रियल पथ इन्जिनियरिङ कन्सल्टेन्सीले 20 वर्षे गुरु योजना तयार पारेर सार्वजनिक समेत गर्यो। स्थानीयको 227 बिघा जमिन अधिग्रहण गरेर विमानस्थल विस्तार गरिने भन्दै गुरु योजना सार्वजनिक गरिएपछि।
विमानस्थल आसपासको जग्गा खरिद बिक्री हुन छोडेको स्थानीयको गुनासो छ। विमानस्थलको उत्तर, उत्तर पूर्व, उत्तर पश्चिमतर्फको बढी क्षेत्रफल अधिग्रहण गर्नुपर्ने गरी गुरु योजना सार्वजनिक गरिएपछि ती स्थानहरूमा स्थानीयले पक्की भौतिक संरचना बनाउन समेत छोडेका छन्। धनगढी उपमहानगरपालिका वडा नम्बर 13 की स्थानीय रमा भट्ट।
हामीलाई धेरै नै समस्या गरिरहेको छ। जतिर बढाउनु हो उतिर राज्यले बढाइदियो भए हामी पनि बेच्दै थियौँ, बच्यो भने सब के त सबैतिर घर सर लाउनलाई हुन्थ्यो। त्यो राज्यले जति लाने लगिदियो भए हामीलाई पनि धेरै सजिलो। त अहिले मान्छे डराइरहेका छन् कि घर सर किन्न यताउति लाउनलाई पनि डराइरहेका छन्, बेच्नलाई पनि। अब किन्ने मान्छे आउँछन् होइन, यहाँ त एयरपोर्टले लान्छ है क्या हो भनेर फर्केर जान्छ। जति बढाउनु बढाइदिएपछि हामीलाई सजिलो हुन्थ्यो। घर लग्यो भने हामीलाई एक बाटो हुन्थ्यो। पहिला न लाने भएको छ न यो बेच्न पाइएको छ।
प्रस्तावित गुरु योजनामा धनगढी विमानस्थल विस्तार कार्यका लागि थप 227 बिघा जमिन अधिग्रहण गर्नुपर्ने उल्लेख गरेपछि गेटा आसपासको क्षेत्रमा जग्गा खरिद गर्न आउनेहरू डराउने गरेका छन्। विमानस्थल विस्तारका लागि जग्गा आवश्यक पर्ने भए स्थानीय जग्गा दिन तयार पनि छन्। विमानस्थल विस्तारको प्रक्रिया पनि अघि नबढाउने र चार किल्ला समेत प्रमाणीकरण नभइसकेको अवस्थामा स्थानीयलाई जग्गा खरिद बिक्री गर्ने समस्या भइरहेको बताउँछन् धनगढी उपमहानगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष विजय राज जोशी।
पब्लिकको जनगुनासो मात्रै छ, यो हो हल्ला मात्रै भयो, हामीलाई चाहिँ गाह्रो भयो, घर बनाउनु गाह्रो भयो, जग्गा खरिद बिक्री गर्न पनि गाह्रो भयो भन्ने कुराहरू चाहिँ आइरहेको। भोलि भविष्यमा गएर त विमानस्थलले लिन्छ नै, त्योभन्दा पनि अहिले चाहिँ अब के कसरी हो, उहाँहरूले चाहिँ त्यो कार्यलाई अगाडि बढाइदियो भए झनै राम्रो।
गुरु योजनामा सन् 2040 सम्म विमानस्थलको 3 चरणमा निर्माण कार्य गरिने उल्लेख छ। पहिलो चरणमा निर्माणको लागि 1 अर्ब 8 करोड, दोस्रो चरणमा 4 अर्ब 98 करोड र तेस्रो चरणमा 6 अर्ब 8 करोड गरी कुल 12 अर्ब 14 करोड लागत सहितको प्रतिवेदन सार्वजनिक गरिएको थियो। तर गुरु योजना अनुसार अहिलेसम्म कुनै काम हुन सकेको छैन। अहिले आएर नेपाल नागरिक उड्डयन प्राधिकरण आफै उक्त गुरु योजना अनुसार राज्यले काम गर्नै नसक्ने दावी गर्न थालेको छ। स्थानीयको जग्गा अधिग्रहण गर्ने कुनै योजना नरहेको प्राधिकरणले बताएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका निर्देशक प्रदीप अधिकारी।
धनगढी विमानस्थलमा मधेसबाट यो जग्गा अधिग्रहण गरेर होइन यो अर्को रनवे बनाउनुपर्छ भन्ने म आफै पनि विश्वास थिएँ। त्यहाँको जनताको, स्थानीयको माग, त्यहाँको मान्यज्यूहरूको, मन्त्रीहरूको ल यसलाई चाहिँ क्षेत्र बनाउनु पर्यो, ठुलो बनाउनु पर्यो भने त्यहीबाट आएर यो कुरा यहाँसम्म आइपुग्यो। तर के भन्दा यसरी गरौँ, यो मास्टर प्लान बनाऊ, गुरु योजना बनाऊ, हाम्रो क्षेत्रको भन्दा त्यहाँको मान्यज्यूले, मन्त्रीज्यूले धनगढीले बनाउनुपर्छ, हामी बनाउँछौँ भनेर त हामीले कहिले भनेको छैन।
विमानस्थलको स्तरोन्नति हुने भए जग्गा दिन तयार रहेको स्थानीयले बताएका छन्। तर प्राधिकरण आफैले गुरु योजना अनुसार काम गर्न नसकिने बताएपछि स्थानीयमा थप अन्यलता बढेको हो। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी।
कञ्चनपुरकी 13 वर्षीय किशोरी निर्मला पन्तको बलात्कारपछि हत्या भएको 3 वर्ष पूरा भएको छ। 2075 साउन 10 गते हराएकी पन्तको शव 11 गते बिहान घर नजिकैको उखुबारीमा भेटिएको थियो। घटनाको 3 वर्ष पूरा हुँदा पनि प्रहरी अपराध नजिक पुग्न असफल छ। तर पछिल्लो समयमा भने हत्यारा पत्ता लगाउन प्रहरी भाँसी कनेक्सन खोजिरहेको छ। निर्मलाको घर उल्टाखाम भए पनि उनका बुबा र सौतेनी आमा भाँसीमा बस्ने भएका कारण प्रहरीले भाँसी कनेक्सन खोजिरहेको हो। थप सामग्रीसहित सहकर्मी रोशन भट्ट।
कञ्चनपुरकी 13 वर्षीय किशोरी निर्मला पन्तको शव भेटिएको सोमबार ठिक 3 वर्ष पूरा भएको छ। जिल्ला प्रहरी कार्यालय, केन्द्रीय अनुसन्धान ब्युरो र प्रदेश प्रहरीको टोलीले अहिलेसम्म पनि अनुसन्धान जारी राखेको छ। पछिल्लो समयमा आएर भने प्रहरीले आफ्नो अनुसन्धानलाई भाँसी केन्द्रित बनाएको छ। निर्मलाको घर उल्टाखाम भए पनि उनका बुवा र सौतेनी आमा भाँसीमा बस्ने गरेका कारण अनुसन्धान सोतर्फ पनि केन्द्रित भएको बताइएको छ। भाँसीको घरमा समेत निर्मला प्राय जसो जाने गरेका कारण प्रहरीले निर्मला हत्याकाण्डमा भाँसी कनेक्सन खोजिरहेको हो। निर्मला हत्याकाण्डलाई किनार लगाउनका लागि ठोस प्रमाण नभेटिएको दावी प्रहरीको छ। केही व्यक्तिहरू शंकाको घेरामा भए पनि प्रहरी आवश्यक प्रमाण जुटाउनका लागि 3 वर्षदेखि अनुसन्धानमा छ। अपराधी पत्ता लगाउनका लागि बलियो प्रमाणको रूपमा डीएनए लिइएको छ। सुरुवातमा प्रहरीले अभियुक्त बनाएका दिलीप विष्टसँगै केही प्रहरी अधिकारी, निर्मलाका साथी तथा स्थानीयको गरी 100 जनाको डीएनए परीक्षण गर्दा मेल खाएको छैन। केही प्रहरी अधिकारीले डीएनए संकलनमै त्रुटि भएको बताएका छन् भने केही प्रहरी अधिकारीका अनुसार वास्तविक पीडितसम्म प्रहरी पुग्न नसकेकाले डीएनए म्याच नभएको बताएका छन्। गृह मन्त्रालयले राष्ट्रिय विधिविज्ञान प्रयोगशालाका कार्यकारी निर्देशक जीवन रिजालको नेतृत्वमा विज्ञ समिति समेत गठन गरेर डीएनए प्रोफाइलिङका सम्बन्धमा अनुसन्धान गरेको थियो। सो समितिले मृतकको शरीरबाट लिइएको डीएनए स्याम्पलमै अनुसन्धानका कर्मचारीको पसिना समेत मिसावट भइसकेकाले डीएनए प्रविधिबाट अभियुक्त पत्ता लगाउन कठिन हुने निष्कर्ष निकालेको थियो। विज्ञ समितिका अनुसार डीएनएको सहारा मात्रै लिएर अपराधी पत्ता लगाउने सम्भावना कम छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चर्चा पाएको निर्मला हत्याकाण्डको पर्दा खोल्नका लागि प्रहरीले घटनास्थलमा भेटिएको साइकल, पेन लगायत रातो टाई लगाउने दुईजना किशोर तथा स्थानीयमाथि निगरानी अझै राखेको छ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी।
बैतडीमा मन्दिरको सुन चोरी प्रकरणमा थप 2 जना व्यापारीलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा चोरीको सुन खरिद गर्ने दशरथचन्द नगरपालिका 4 गढीका सुनचाँदी व्यवसायी 33 वर्षीय कञ्चन पौडेल र सोही ठाउँका 45 वर्षीय गणेश कुमार पौडेल रहेका प्रहरीले जनाएको छ। गणेश सुनचाँदी व्यवसायी संघ बैतडीका अध्यक्ष समेत रहेका बताइएको छ। प्रहरीले यसअघि चोरीको सुन खरिद गरेको आरोपमा दार्चुलाको शैल्यशिखर नगरपालिकाका सुनचाँदी व्यवसायी भुवनसिंह साहुलाई पक्राउ गरेको थियो। बैतडीको दोगडा केदार गाउँपालिका 1 रिम स्थित लटिनाथ मन्दिरबाट गत पुसमा 9 तोला सुन चोरी भएको थियो। प्रहरीले सुन चोरी गर्ने 4 जनालाई पक्राउ गरिसकेको छ भने उनीहरूको साथबाट 3.75 तोला सुन समेत बरामद गरेको छ। सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालय मातहतको स्वास्थ्य कार्यालय कैलालीले निर्माण थालेको आइसोलेसन भवनको काम अझै अधुरो छ। गत आर्थिक वर्षमा 1 करोड 49 लाखको लागतमा निर्माण थालिएको भवन निर्माणको काम अझै पूरा नभएको हो। असार मसान्तसम्म सडक निर्माणको म्याद भए पनि निर्माण कम्पनीले काम अझै पूरा गरेको छैन। आइसोलेसनका लागि आवश्यक अक्सिजन पाइप, पानी, शौचालय तथा विद्युत जडानको काम अझै पूरा नभएको हो। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
सुदूरपश्चिमको सामाजिक विकास मन्त्रालय मातहतको स्वास्थ्य कार्यालय कैलालीले कोरोना भाइरसका संक्रमितका लागि 50 शैय्याको आइसोलेसन भवन निर्माणका लागि आर्थिक वर्ष 2077-78 ठेक्का गरेको थियो। असार मसान्तमा भवन निर्माणको काम सक्नुपर्ने सम्झौतामा उल्लेख गरिएको छ, तर भवन निर्माणको काम अझै पूरा भएको छैन। 1 करोड 49 लाखको उक्त भवन निर्माणको काम अधुरै रहेको हो। निर्माण व्यवसायी रोहित राणा।
आज भर्खर पाएको, अलिअलि अब बाँकी छ, त्यो हाम्रो काम हुन सिधै छैन नि त। 20 गते उद्घाटन गर्ने भनेको छौँ, काम सबै सिद्धिसक्यो, 20 गते चाहिँ ह्यान्डओभर गरिदिने भनेर। हजुर, त्यो खानेपानीको अलिक काम बाँकी छ, अरू त सबै भइसक्यो।
सेती प्रादेशिक अस्पतालले सञ्चालन गर्दै आएको कोरोना अस्थायी अस्पतालसँगै जोडेर भवन निर्माणको काम जारी छ। उक्त भवनमा समेत सेती प्रादेशिक अस्पतालले नै आइसोलेसन सञ्चालन गर्नेछ, तर आइसोलेसन भवनको शौचालय, खानेपानी, विद्युत तथा अक्सिजन पाइप जडानको काम अझै पूरा नभएको हो। स्वास्थ्य कार्यालय कैलालीका निमित्त प्रमुख लालबहादुर धामी।
प्लानिङमा अक्सिजन पाइप नभएकोले त्यसलाई पनि अक्सिजन पाइप पनि फेरि जोडेर त्यसलाई चाहिँ हस्तान्तरण गर्ने भन्ने चाहिँ यो सामाजिक विकास मन्त्रालयबाट हामीलाई निर्देशन भयो बमोजिम त्यो अक्सिजन पाइप चाहिँ जोडिएर अनि हस्तान्तरण गर्ने प्रक्रियामा छौँ। त्यसको लागि अलिकति टाइम लाग्छ। शौचालयहरू सबै भएको छ, बिजुलीमा पनि हामीले निवेदन दिएका छौँ, 3 फेजको जोडिदिन भनेर त्यसरी निवेदन पनि चाहिँ दिइसकेका छौँ र शौचालयहरू पनि भइसकेका छ। अनि पानी चाहिँ ट्याङ्की पानी राख्ने काम पनि लगभग ट्याङ्की आइसकेको छ, त्यसमा फिट गर्न मात्रै बाँकी।
स्वास्थ्य कार्यालय कैलालीले साउन 20 गते सेती प्रादेशिक अस्पताललाई उक्त आइसोलेसन भवन हस्तान्तरण गर्ने लक्ष्य लिएको छ। आइसोलेसन भवनमा अक्सिजन पाइप जडानको काम बाँकी रहेकाले समय लागेको दावी गरिएको छ। सेती अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हेमराज पाण्डे।
पहिला भवनतिर मात्र ध्यान भयो होइन, हुन त अरू चिज पनि पूर्वाधारको पनि ग्रिल ढोका सोका नलागिकन पहिलो पालामा हामीलाई त्यसरी नै दिएको थियो नि त। अब हामीलाई दिँदाखेरि हामीले ट्याङ्की बनाउनु पर्यो, ग्रिल चढ्नु पर्यो, सीसीटिभी क्यामेरा रोक्नु राख्नु पर्यो, अब धेरै चिजहरू बनाएको थियो र पछि फेरि सञ्चालन गर्नमा टाइम लाग्ने भयो। अनि उता चाहिँ हस्तान्तरण गरिसक्ने, यता चाहिँ टाइम किन लाग्यो भनेर बाहिर प्रश्न उठेर समस्या हुन्छ कि, त्यही भएर बरु एक मास सबै तयार भएर दिँदै पनि सहज हुन्छ भन्ने हिसाबले हामीले भनेको थियौँ। त्यो छुटपुट काम पनि गरिदिनु होला अनि तयार भएपछि हामीलाई दिनुहोस् भनेर भनेको।
सेती प्रादेशिक अस्पतालले 50 शैय्याको आइसोलेसनमा कोरोना संक्रमितलाई उपचार गर्दै आएको छ। 50 शैय्याको अर्को आइसोलेसन निर्माणको काम पूरा भए अस्पतालसँग 100 शैय्याको कोरोना अस्थायी अस्पताल हुनेछ। दिनेश खबरका लागि कमल साउद, धनगढी।
धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा गरिएको परीक्षणमा थप 48 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। सोमबार अस्पतालको प्रयोगशालामा 269 जनाको नमुना परीक्षण गर्दा 48 जनामा संक्रमण पुष्टि भएको अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले जानकारी दिए। सूचना अधिकारी श्रेष्ठका अनुसार अस्पतालबाट सोमबार 8 जना संक्रमित निको भएर घर फर्किएका छन् भने थप 4 जना संक्रमित अस्पताल भर्ना भएका छन्। हाल अस्पतालमा 24 जना संक्रमित उपचाररत रहेका छन्, जसमध्ये 3 जनाको आइसियुमा राखेर उपचार भइरहेको छ। कैलालीको कम्पासे धुरामा भ्यू टावर निर्माण भएको छ। सुदूरपश्चिम प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको झण्डै 30 लाखको लागतमा भ्यू टावर तयार पारिएको हो। मन्त्रालय मातहतको पर्यटन पूर्वाधार विकास इकाइका प्रमुख भोजराज पाठकका अनुसार गत आर्थिक वर्ष 2077-78 को बजेटमा उक्त भ्यू टावर तयार भएको हो। जिल्लाको चुरे गाउँपालिका वडा नम्बर 5 मा पर्ने उक्त भ्यू टावरबाट अपी साइपाल हिमाल देख्न सकिने पाठकले बताए। भ्यू टावरसम्म जानका लागि समेत पदमार्ग आवश्यक रहेको र त्यो बनाउन बाँकी रहेको उनले बताए। समुद्र सतहदेखि 1847 मिटरको उक्त स्थानबाट तराई तथा चुरे पहाडको अन्य क्षेत्रको दृश्य समेत हेर्न सकिने बताइएको छ। बुढीतोलामा निर्माण थालिएको भ्यू टावरको काम भने अझै पूरा भएको छैन। कञ्चनपुर कारागारमा क्षमताभन्दा बढी कैदीबन्दीलाई राखिँदा व्यवस्थापनमा चुनौती भएको छ। कारागारमा 95 पुरुष र 20 महिला कैदी राख्ने क्षमता छ। अहिले कारागारमा 22 महिला र 388 पुरुषलाई राखिएको छ। कैदी बस्ने भवनमा ठाउँ नभएपछि ग्यालरी, टिनसेट र खाली ठाउँमा त्रिपाल टाँगेर बस्ने व्यवस्था गरिएको छ। राति सुत्नका लागि समेत कैदीले पालो मिलाउँदै आएका छन्। सुत्नका लागि व्यवस्था गरिएको ठाउँबाट वर्षाको पानीको भल बग्ने भएकाले कैदीले अनिदोमै रात काट्नुपर्ने अवस्था छ। कैदीको संख्या अधिक हुँदा कारागारभित्र खुट्टा टेक्ने ठाउँ समेत नभएको जेलर मायाकुमारी बस्नेत थापाले जानकारी दिइन्। वर्षौं पहिले निर्माण भएका भवन जीर्ण भएपछि पुराना भवनको मर्मत र नयाँ भवन निर्माणका लागि सम्बन्धित निकायमा पटक पटक पत्राचार गरिएको भए पनि हालसम्म सुनवाई हुन नसकेको जेलर थापाले बताएकी छिन्। आइतबार बसेको नेकपा एमालेको संसदीय समितिको बैठकमा दुई पक्षबीच विवाद सिर्जना भयो। संसद पुनर्स्थापनापछि पहिलो पटक आइतबार बसेको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा एमालेको माधव नेपाल पक्षका सांसद र ओली पक्षका सांसदबीच चर्काचर्की भएको थियो। बैठकमा सहभागी कैलालीबाट निर्वाचित ओली पक्षका सांसद नारदमुनि राणाले देउबा नेतृत्वको सरकार परमादेशबाट आएको भन्दै आफ्नो प्रतिक्रिया दिएपछि विवाद सिर्जना भएको माधव पक्षका सांसदहरूले बताएका छन्। उनीहरूले बैठकको विषयवस्तु विपरीत बहस हुन थालेपछि चर्काचर्की भएको जनाएका छन्। यसै विषयमा सहकर्मी रोशन भट्टले कञ्चनपुरबाट निर्वाचित प्रतिनिधि सभा सदस्य दीपक प्रकाश भट्टसँग कुरा गरेका छन्।
आइतबारको एमाले संसदीय समितिको बैठकमा निकै चर्काचर्की भयो, खास यसको के हो?
हजुर, पहिलो कुरा त बैठकको एजेन्डा यो समितिले नेपाल सरकारलाई र सरकारका यो समितिसित सम्बन्धित दुईटा मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र परराष्ट्र मन्त्रालयलाई दिएका सुझाव र निर्देशनहरूको कार्यान्वयनको अवस्था के छ भन्ने कुरामा समीक्षा गर्नका लागि र विविध भनेर आगामी दिनमा अब हाम्रो कार्ययोजना के बन्ने, किनकि संसद विघटनले हाम्रो धेरै समय खाइदियो, हाम्रो वार्षिक कार्ययोजनालाई चाहिँ अब रिभ्यू गरेर नयाँ कार्ययोजना बनाउनुपर्छ भनेर हामी छलफलमा थियौँ। प्रावधान अन्तर्गत 3 जना माननीय सदस्यहरू समितिबाट विदा भएको हामीले सुनेका थियौँ। त्यसमा एकजना माननीय नारद मुनि राणा, एकजना माननीय मोहन बानिया र अर्को माननीय रेणुका गुरुङ। बैठक सुरु हुनु अघि नै हामीले त्यो प्रश्न उठाएका थियौँ। उहाँ बैठकमा ढिलो गरी आउनु भएको थियो र उहाँले विषय प्रसङ्गभन्दा बाहिर गएर कुराकानी राख्न थालेपछि स्वाभाविक रूपमा सम्बन्धित विषयमा विषय केन्द्रित भएर बोल्नका लागि मैले पनि र अरू माननीयहरूले पनि वा भनौँ अब त्यसमा तपाईँ हामीले जसरी सुन्यौँ त्यो त दृश्य नै बाहिर आएको छ फुटेजहरू, त्यस कारण त्यो विषयमा छलफल अगाडि बढ्यो र त्यसले एक खालको कुराकानीलाई चाहिँ विषय प्रसङ्गभन्दा बाहिर गएको सन्दर्भ भएपछि थप कुराहरू आए।
तपाईँ आफू अहिलेसम्म माधव नेपाल पक्षको खेमामा देखिनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत चाहिँ किन दिनु भएन?
एउटा कुरा के छ भने हामीले पहिलो कुरा संसद पुनर्स्थापना हुनुपर्छ भनेका थियौँ, त्यसका लागि हामी सर्वोच्च गयौँ। संसद पुनर्स्थापना भएर आइसकेपछि संसद पुनर्स्थापनाको काम र शेरबहादुर देउवा नेतृत्वको सरकार बन्ने कुराको लागि उहाँले अरू पार्टीसित पनि सहकार्य गरेर खास गरिकन नेकपा माओवादी र जसपा इन्ट्याक्ट रूपमा पुरै जसपा कमरेड केपी ओलीको नेतृत्वको सरकारलाई विश्वासको मत दिने बेलामा विभाजित भएको थियो। तर पछि जब शेरबहादुर देउवाको नेतृत्वको सरकार बन्ने बेला आयो त्यो बेलामा सिङ्गो पार्टी नै सरकारलाई सहयोग गर्ने गरी आइसकेपछि हाम्रो पार्टी पनि पार्टी एकताको लागि प्राथमिकता राखेर पार्टी एकताको प्रक्रियामा जानुपर्छ भनेर हामीले माधव नेपालसँग पनि भन्यौँ। तर उहाँले म चाहिँ भोट दिन्छु भन्नुभयो, स्वाभाविक थियो। उहाँले त्यसलाई आफ्नो सामूहिकतामा त्यसलाई लैजाने प्रयास गर्नुभयो। त्यसमा 22 जना साथीहरूले दिनुभयो, हामी 10 जनाले चाहिँ हामी पार्टी एकताको पक्षमा हामी अब सरकार संसद पनि जीवित भएर आइसक्यो, पुनर्स्थापना भएर आइसक्यो, सरकारले पनि विश्वासको मत पाउने भयो। त्यसो भएर अब हाम्रो काम भनेको पार्टी एकता हो र पार्टी एकताको लागि हामीले भोट नदिँदा पनि हुन्छ भन्ने राजनीतिक निर्णय गरेर हामी 10 जनाले एब्सेन्ट बसेका।
बाहिर लगभग लगभग पार्टी एकता हुने निश्चित जस्तै भइसक्यो भन्ने चर्चा पनि सुरु भएको छ। विवादहरू कायमै छन् कि लगभग मिलिसक्यो पार्टी?
मूल रूपमा 10 बुँदे सहमतिमा मिलेको छ। केही जोडकोडमा अलिकति फरक रहेका कुराहरू पनि कार्यदलसित बसेर हाम्रो तहका हामीले आफूलाई तेस्रो पुस्ता भनिरहेका छौँ। हामीले पनि उहाँहरूलाई आफ्ना कुरा हामीलाई पनि सुनाउनुहोस् र हाम्रा कुरा पनि र हाम्रा प्रश्नहरू पनि सुन्नुहोस् भनेर उहाँहरूसित हिजो अन्तर्क्रिया पनि गरेका छौँ। हामीले जवाब पनि दिइरहेका छौँ र देशभित्रको सिङ्गो पार्टी पङ्क्ति यो हिजो जो बितेर गयो उनले, हामी जो आज भोलि हामी पनि जान्छौँ र नयाँ पुस्तालाई कस्तो पार्टी दिएर जाने भन्ने बारेमा चिन्ता गरौँ। पार्टी एकताको कुरा सुनिश्चित हुँदै गएको छ। अब केही कुरो मसिनो गरी मिलाउनु पर्ने त
यो अवधिमा तपाईँले चाहिँ निर्मलालाई न्याय दिलाउनको लागि के कस्तो दबावहरू सिर्जना गर्नुभयो सम्बन्धित निकाय भनौँ भनौँ प्रहरी प्रशासन समक्ष?
यो एकदमै दुःखद घटना हो। छिटोभन्दा छिटो टुङ्ग्याउनका लागि प्रयासरत रहनेछु र क्रियाशील छु र मलाई लाग्छ यसमा हामी सबैको दबाब त्यही दिशामा हुनुपर्छ र प्रधानमन्त्रीजीसित भएको बधाई दिने क्रममा मैले भेटघाटमा पनि एक मात्रै एजेन्डालाई उहाँ समक्ष राखेको छु। त्यो भनेको यो अपराधको घटनालाई छिटोभन्दा छिटो सत्य तथ्य छानबिन गरेर दोषीलाई कारवाही गर्नुका लागि सहयोग गर्नुहोला, यो अनुरोध गरेको छु मैले।
उनी थिए प्रतिनिधि सभा सदस्य दीपक प्रकाश भट्ट, सहकर्मी रोशन भट्टसँग कुरा गर्दै। अब बाँकी खबर। खाद्य तथा व्यापार कम्पनी लिमिटेडको चामलको मूल्य बढी हुँदा बिक्री हुन छोडेको छ। बझाङका सबै पालिकामा यातायातको पहुँच पुगेसँगै बजारमा चामलको मूल्य सस्तो भएको हो। बझाङमा खाद्यले बिक्री गर्ने चामल महँगो भएपछि बिक्री नभएको जयपृथ्वी नगरपालिका 11 भोपुरका सुरेन्द्र जोशीले बताए। मूल्य घटाउन केन्द्रीय कार्यालयमा आग्रह गर्दा पनि मूल्य घटाउनेतर्फ ध्यान नदिँदा उक्त चामलले बजारको चामलसँग प्रतिस्पर्धा गर्न नसकेको जिल्लास्थित खाद्यका शाखा प्रमुख ईश्वरी दत्त पाण्डेले बताए। खाद्यको शाखा कार्यालय देवलबाट गत आर्थिक वर्षमा 153 क्विन्टल चामल मात्र बिक्री भएको छ। जिल्लामा शाखा कार्यालय र 3 डिपो गरी 4 बिक्री केन्द्रमध्ये सबैभन्दा बढी साइपाल गाउँपालिकाको काँडा डिपोबाट वर्षेनी 4000 क्विन्टल चामल बिक्री हुने गरेको छ। शाखा कार्यालय, डिपो कार्यालय बिसौना र तलकोटबाट प्रति किलो 45 र काँडा डिपोबाट प्रति किलो 50मा मोटो चामल बिक्री हुँदै आएको छ। डडेलधुरा निरन्तरको वर्षाका कारण डडेलधुराको रूपाल सडक सञ्जालबाट विच्छेद बनेको छ। जिल्लाको भागेश्वर गाउँपालिका 4 बगरकोटको बिसामा पहिरो जाँदा सडक अवरुद्ध बनेको हो। सडकमा पहिरो गएपछि बगरकोटदेखि रूपाल र रूपालदेखि बगरकोट आवतजावत ठप्प भएको भागेश्वर गाउँपालिका 5 का स्थानीय राजबहादुर महताले जानकारी दिए। यातायात सेवा अवरुद्ध हुँदा बिरामीलाई अस्पताल पुर्याउन समस्या भएको छ। ग्रामीण क्षेत्रमा निर्माण र दैनिक उपभोग्य सामग्रीको ढुवानी प्रभावित भएको महताले बताए। उनले सडकमा पहिरो गएको 7 दिन भइसक्दा समेत पहिरो हटाउन कसैले पहल नगरेको बताएका छन्। भागेश्वर गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत हर्षबहादुर रोकाले गाउँपालिकासँग सानो जेसीबी भएको र ठूलो पहिरो गएकाले हटाउन समस्या भएको बताएका छन्। र डडेलधुराको आलितालमा रहेको रंगुन खोलामा पुल नहुँदा स्थानीयलाई शास्ति भएको छ। परशुराम भएर बग्ने उक्त खोला तर्न स्थानीयले वर्षेनी वर्षातका बेला शास्ति पाउने गरेका हुन्। जिल्लाको भित्री मधेस क्षेत्रमा पर्ने आलिताल गाउँपालिका वडा नम्बर 3, 5 र 8 का स्थानीय बाढी पहिरोको उच्च जोखिममा रङ्गीन तरिरहेका छन्। खोलामा पानीको सतह बढेपछि 2 घण्टा हिँडेर आलितालको कालाकोटमा रहेको झोलुङ्गे पुल पुग्नुपर्ने बाध्यता स्थानीयको छ। सुदूरपश्चिमको सबैभन्दा ठूलो तलाउ आलितालसम्म जाने बाटोमा रहेको खोलामा पुल नबन्दा आन्तरिक तथा बाह्य पर्यटक पनि वर्षामा प्रभावित भएका छन्। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। सुदूरपश्चिमवासीलाई झुक्क्याउन धनगढी विमानस्थलको 20 वर्षे गुरु योजनाको नाटक रचियो। जग्गा अधिग्रहण गर्नै नसकिने प्राधिकरणको दावी, गेटाका स्थानीय अन्यलमा। सुदूरपश्चिममा साउन 13 गतेदेखि 3,35,000 नागरिकलाई कोरोना विरुद्धको खोप लगाइने, शिक्षक र कर्मचारी सहित 50 वर्षमाथिका नागरिक प्राथमिकतामा। निर्मला पन्तका दोषी पत्ता लगाउन भाँसी कनेक्सनको खोजी, नमुना सङ्कलनमा भएको त्रुटिले डीएनए परीक्षणबाट मात्रै अनुसन्धान टुङ्गोमा पुग्ने सम्भावना कम। र असार मसान्तमै म्याद सकिए पनि धनगढीमा 50 शैय्याको आइसोलेसन निर्माणको काम अझै पूरा भएन। शौचालय निर्माणसहित पानी र विद्युत जडानको काम बाँकी।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
अवस्था दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।